सो हाम्रो फाइनल वेटिङ
बस्छ नि के?
भक्तपुर।
चाहिँ यहाँ पुरा दिनुभयो होला दाइ, यहाँ
ए
हेलो हेलो, 15 लाखको कोट आएर हामी फेरि बौद्ध आइसकेका छौँ गाइजहरू।
पुरा ध्वस्त तरिका। अनि फेरि अनि ह्याट पनि 15 लाख आइ त फेरि बबाल यहाँ हुने होला फेरि।
टोपी 15 लाखको छ सरको हाम्रो भएको आई।
अनि हो भ्याइगयो त I market खायौँ हामीले, आई सकियो है।
हामी राम्रै छुट्टी आएछन्, वरिपरि घुम्ने हो, एउटा पट्याउने हो,
ल यही पट्याउनु पर्छ आई त, आई त छोड्छु लाखको यो कोटको हिस्ट्री चाहिँ बताइदिनु त, कहाँबाट सुरु भयो, कहाँबाट यसको।
बवाल गर्दा हामी त झन् हान्छ पुतारी। यो जुन 15 लाखको कोट छ, यो 15 लाखको कोट चाहिँ हाम्रो बाजेहरूको है। अहिले प्रायः मान्छेहरूले यो कोट लगाउँदै लगाउँदैनन् अनि लगाउन पनि लाज मान्छन्। यो कोट चाहिँ 80-90 वर्ष पहिला हाम्रो बाजेले लाउनु हुन्न थियो भनेपछि त्योभन्दा अझै पहिलाको कोट हो। यो कोट जस्तो कि हाम्रो अर्ग्यानिक भेडाको ऊनबाट बनाएको, जो अहिलेसम्म पनि त्यो जस्तो।
म त फेरि 15 लाख कोट चट्ट लगाएर चक्की चक्की पारामा फेरि यहाँ बौद्धतिर उपस्थित भइसकेको छु। तर आजको मेरो आउटफिट यति बवाल छ कि यो संसारमा लगभग लगभग कोही बिलगेट आए पनि वा जुनसुकै आए पनि कोही आए पनि पुरा यसलाई चाहिँ हुन्छ नि, यसको मूल्य तोक्न सक्नेवाला छैनन्, ताकि यो मिस्टर जेजेले तोक्न।
कोहीसँग नै
सो आज मेरो चाहिँ भेट एकजनासँग हुनेवाला छ है, यस्तो ग्रान्ड ओपनिङ भेट हुन्छ आज मेरो फेरि। सो आउँदै हुनुहुन्छ उनीहरू चाहिँ, आयो भने चाहिँ म देखाउँछु। अहिले चाहिँ मामा आउँदै हुनुहुन्छ, म चाहिँ सबैको वेटिङमा छु अहिले। बवाल हुनेवाला छ आज हाम्रो भेटघाट चाहिँ। सो वेटिङ गरौँ एकछिन, अनि पर्खाइको फल मिठो हुन्छ। अहिले एकदम बवाल देखाउँछु क्या म, यस्तो तरिकाले देखाउँछु नि गाइज, पर्खिनुहोस् पर्खिनुहोस्। पहिला मामा पनि आउँदै हुनुहुन्छ ह्याट स्याट लिएर टक्क। आज फेरि यस्तो बवाल बवाल रिभिल हुन्छ नि आज फेरि महँगा महँगा कपडाहरूको। Just waiting. आज मेरो ह्याटले पनि न्याय पाउनेवाला छ।
माथि जाऊँ न त।
माथि जानुहुन्न नि मामा, जानुहुन्न नि।
किन किन जानुहुन्न?
अनि अब यहाँ मेरो 15 लाखको यहाँ मेरो फेरि यहाँ ह्याट आइसक्यो, 15 लाखको कोट पनि आउँदैछ फेरि। आज यस्तो बवाल दिनेवाला छ नि बवाल। फेरि मेरो लौडे मामा पनि आइसक्यो एउटा, मेरा लौडे मामा आउने यिनी चाहिँ। सो अब आउँदैछ, पुग्छन् अब जस्ट 5 मिनट वेट गर्छु मैले चाहिँ, then बवाल हान्नुपर्छ आज बौद्धमा, तहल्का पिट्नुपर्छ मामा, तहल्का, do you know तहल्का। सो हाम्रो वेटिङ चाहिँ अब सकिने लागेको छ होइन। अब उनीहरू आइसक्यो अरे बाहिरपट्टि, अब चट्ट गएर भेट्ने हो। यस्तो बवाल तरिकाले लिनुपर्छ नि। उनीहरू टक्क आइसक्यो अरे, टक्क म मेन गेटमा गएर चाहिँ बस्छु कि, त्यहाँ अलिक सजिलो हुन्छ नि भेटघाट गर्न। दामी दिनु पऱ्यो फेरि। ओहो फेरि मेरो पनि ह्यान्डसम ह्यान्डसम पारा फेरि कहाँ कम्ती छ त हौ फेरि। मतलब हान्नु फेरि मामा यहाँ यस्तो दामी बनाउनु ल, बुझ्नुभयो नि। यस्तो मेरो भ्लग हुन्छ आज, यस्तो बेस्ट इन्ट्रो हान्छु मैले आज तिनीहरूसँग। यस्तो बवाल फोकस हान्नु ल तिमीले, हुन्छ मामा। सो हाम्रो फाइनल वेटिङ
कहाँ बस्छ नि के?
भक्तपुर।
चाहिँ यहाँ पुरा दिनुभयो होला दाइ, यहाँ
ए
हेलो हेलो, 15 लाखको कोट आएर हामी फेरि बौद्ध आइसकेका छौँ गाइजहरू।
पुरा ध्वस्त तरिका। अनि फेरि अनि ह्याट पनि 15 लाख आइ त फेरि बबाल यहाँ हुने होला फेरि।
टोपी 15 लाखको छ सरको हाम्रो भएको आई।
अनि हो भ्याइगयो त I market खायौँ हामीले, आई सकियो है।
हामी राम्रै छुट्टी आएछन्, वरिपरि घुम्ने हो, एउटा पट्याउने हो,
ल यही पट्याउनु पर्छ आई त, आई त छोड्छु, आई त छोड्नुहुन्न आज।
बवाल गर्दा हामी त झन् हान्छ पुतारी। अस्ति होइन, ऊ त्यहाँ कुर्सीमा बसेर हेरेँ होइन, एउटा केटी यस्तो राम्रो राम्रो आएको थियो, त्यो 5चोटि जति घुम्यो होला नि, त्यो फेरि हेर्दा 6चोटि आउँदै आएन के, यस्तो गाह्रो बोल्छु सोचिरहेको थिएँ, आएनन्।
ल जाऊ भयो। आज त ट्याक्क मात्रै बोलिरहने, ढिकान भइजाने हो है।
साथीहरू
फोन गर, फोन गर, बोलाऊ। सो हाम्रो पर्खाइ चाहिँ अब फिनिस भइसक्यो, भेट भइसक्यो दाइहरूसँग चट्ट लगाएर पुरा बवाल दिनु पऱ्यो आज बवाल।
यहाँ बस्ने रहेछन्, उहाँहरू पनि के भन्दै हुनुहुन्थ्यो।
फेरि हेर हेर
हेलो, हामी एकचोटि घुमिसक्यौँ हामी त्यहाँ बौद्ध।
राम्री राम्री फलाटीहरू बचारिएछन् वरिपरि। अब हाम्रो फेरि यहाँ बवाल दिने हो फेरि आज।
ए ए उसलाई चिन्छौ कि कन्कली सौभाग्यलाई चिन्छौ?
कहाँ बसेछौ तिमी?
हो।
मामाको फेरि गफ फेरि पेल्न लागिसक्यो मामाले, फेरि यहाँ
कुन बस्ने ठाउँ हो त्यो?
मामाले गफ पेल्न लागिसक्यो। ल ओ
बसेछौ ठिक छ कि हामी एकचोटि घुमिसक्यौँ, तिमी कहाँनिर बसेछौ?
ल बोलाऊ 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 बोलाऊ, कहाँ कहाँ छन् सब बोलाऊ।
ल।
सौभाग्य मोटी मोटी थियो त्यो त। तर आज म त एनबी गएको भर्खरै आएको क्या, भक्तपुरबाट कस्तो थाक लाग्यो मलाई, खानी परिरहेको त। सुलुलुलु।
यस्तो बबाल भिडियो सुट हान्ने आज होइन भाइ, यस्तो बबाल हान्नुपर्छ आज सुट चाहिँ फेरि।
एकदम बब्बाल बब्बाल। हामीले अब 100K subscriber पुग्यो भने खालि केटी मात्रै ल्याउँछौँ युट्युबमा।
आमा आए आए यता, हेलो हेलो,
गुड मर्निङ फुपू, आउनु
ल आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनु रे,
आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनु। 1 2 3 4 5 5:30।
5:30।
जयप्रकाश
हाई भन्नु न, हाई भन्नु, यता ब्लग चलिरह नि यता फेरि।
उता त्यो परमा गएछ
त्यो हरम मानेर हुन्छ र भने कि यहाँ फेरि यहाँ 15 लाखको कोट लगाउन आउने हरम मानेर हुन्न है फेरि, यो हुन्न हुन्न।
उहाँ के अरे
त्यही हो, मान्छेहरूको भिडभाड हुन्छ, साँझ हुन्छ, बिहान चाहिँ हुन्न। बौद्धतिर 12-1 बजीतिर आयो भने पुरै खाली हुन्छ बौद्धतिर।
बौद्ध पनि कति आउनुभयो?
अब बौद्ध त यहाँ अड्डै भइगयो हामीहरूको यो बौद्ध त।
हामी तिमी आएको आइछ कता यति पैसा
यो पशुपति बौद्ध भन्यो भने त अड्डा नै हुन्छ। सधैँ हामी गएको, को गए को आए, के गर्नु, अब जाने ठाउँ पनि छैन।
आयो
सो त्यही हो, एकछिनमा सुट हान्ने हो हामीले। टक्क 15 लाख कोट पनि आएको। यता चाहिँ बौद्धको मेन इन्ट्रान्स छ होइन, यता चाहिँ पूजापाठहरू लाग्छ पछाडि चाहिँ, अनि यता चाहिँ माथिको चाहिँ गुम्बा।
यताबाट हो कि
हो, सब आफ्नै आफ्नै तालमा।
भयो यस्तो यस्तो गर्नु दिइहाल्छ होला।
यो पऱ्यो स्टेसन परेवाहरू यता चाहिँ पछाडि। वाउ,
भक्तपुर
निकै तिनीहरू भक्तपुर बस्नुहुन्छ हो र?
कहाँबाट तिमीको काम छुट्टै छ आफ्नो
म पनि आज भक्तपुर गएर आएको, पुरै घुमी घुमी आएको यार भक्तपुर त।
को। अब खतरा खतरा मान्छे हुन्छ हिजो के अरे तिमी उठ्छ नि त, तिमीसित लाइनमा बोल्दै थिएँ के अहिले भाइरल भएको
यो हाम्रो 15 लाखको कोट चाहिँ यता छ फेरि, पुरै प्याकिङमा छ फेरि, अहिले खलक्क निकाल्ने हो अहिले फेरि।
तिम्रो उहाँ त अब बुझे जाँदाखेरि मेसेज गर्छु कि
यो चाहिँ बौद्धभित्रको पसलहरू, सामान पाउँछ, सबै कुराहरू पाउँछ बौद्धभित्र। के भन्छ यार त्यो हो, बुझाउँ न मिलाएर।
अहिले गइन पेपर बाँधेको होइन त्यो भन्नाले
वेस्ट साइडबाट यस्तो देखिन्छ बौद्ध। यो चाहिँ नाइट हो, माथि आकाशमा त्यस्तो टिली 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 भइरह। एउटा मामाले कहाँ गफ जोत्दै लैगयो कहाँ भाइ के हो मामा त
अनि म त्यहाँ गएर आएन भने अनि उता
हेराउने हो, हेरन नि हुने त हो, हेर्नु पर्यो, नुहेर कहाँ भयो त फेरि।
अब त्यहाँ त्यति त्यहाँ हल्दीपुर
जयप्रकाश दाइ कता बस्नुहुन्छ हो?
जयप्रकाश यहीँ कपन बस्छ अनि
ए कपनमा हो? आउनु न हौ, उहाँ आउनुहुन्न?
आइ आउँदैन, आइ आउँदैन, आयो बाइको हो।
ए
तिमी यहाँबाट के हो नयाँ बस्ती
जयप्रकाश दाई पनि हुनुपर्ने क्या, हुन्थ्यो रमाइलो।
पैसा ए कपन, ती कपन बालुवा किन्नु त बङ्गाल आउँथ्यो।
ओइ मामा कता हरायो?
एउटा आउँदैन सर
एउटा आउँदैन हो मकन, खै एउटा ठोकिदेऊ न तपाईँ,
अहिले कमल पोखरी
एउटा तपाईँ हानिदिनुहोस् एउटा।
तिमी रिता आउनु तेरो दाजुभाइ
त्यो मामा तिनीहरू अगाडि गइसकेको रहेछ ब्याङ्क लौड्या त्यस्तो छ हरामीहरू।
लाइभमा यताउता
सिधै देउडा भन्दा देउडै आउँदैन क्या गर्नु, सिक्नु पर्ला अब त देउडा नसिके भएन, सिकेर दिनुपर्ने जस्तो अवस्था यहाँ देउडा चाहिँ।
कहाँ गर्ने भनिकन ठिक्क हामी कमल पोखरी गएको थियौँ। उसको साथीको बर्थडे रहेछ, त्यहाँ सेलिब्रेट त्यही सरप्राइज दियो भने उनीहरू पनि त्यहीँ आएर रहेछ। ठ्याक्कै तिनीहरूलाई भेट्यो।
7 रन हान्छु आज मैले, अस्ति 8 रन हानेको आज 7 रन हानेर जान्छु मैले बौद्धमा। त्यो छ डेली हानेको हानेर आउँछ। लाखको यो कोटको हिस्ट्री चाहिँ बताइदिनु ल, कहाँबाट सुरु भयो, कहाँबाट यसको
यो जुन 15 लाखको कोट छ, यो 15 लाखको कोट चाहिँ हाम्रो बाजेहरूको है। अहिले प्रायः मान्छेहरूले यो कोट लगाउँदै लगाउँदैनन् अनि लगाउन पनि लाज मान्छन्। यो कोट चाहिँ 80-90 वर्ष पहिला हाम्रो बाजेले लाउनु हुन्न थियो भनेपछि त्योभन्दा अझै पहिलाको कोट हो। यो कोट जस्तो कि हाम्रो अर्ग्यानिक भेडाको ऊनबाट बनाएको, जो अहिलेसम्म पनि त्यो जस्ताको तस्तै छ भने कति पहिला बन्यो होला। त्यो चाहिँ कस्तो थियो भने हामी घर काठमाडौँतिर आउनुभन्दा अलि पहिला त्यो चाहिँ नाम दिने एउटा भिडियोमा हाम्रो ठ्याक्क 15 लाख भ्युज गएको थियो, 1.5 मिलियन।
अब के नाम राख्ने त्यो कोटको भन्ने भयो। यदि यतिकै 15 लाखको कोट भनेर यतिकै भिडियो बनायो, अलिअलि राम्रो चल्यो, अनि त्यसपछि त्यो कोटको नामै 15 लाखको कोट भयो।
15 लाख
अहिले प्रायः मान्छेहरू धेरैले चिन्नुहुन्छ। त्यो कोट चाहिँ एकदम जोगाइराख्नुपर्छ, अझै माथिल्लो स्तरसम्म पुर्याउनेछौँ। तपाईँहरूको एकदम सपोर्ट गर्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
सबजनाले सपोर्ट गरिदिनु पऱ्यो ल गाइस।
15 लाखको कोट अझै पनि भेटघाट गर्न मन छ भने सिधै कुरा गर्नु होला, सिधै आउनु होला, त्यस्तो केही हुँदैन।
15 लाखको कोट सिधै यो ड्याङ के ड्याङ लगाएर
हामी सब एउटै ठाउँको मान्छे, भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय।
यो रारामा पनि छ हो 15 लाखको कोट अर्को एक जोडा होइन।
एकदम छ, एकदम छ। त्यस्तो 15 लाखको कोट हरेक गाउँमा छ, हरेक कर्णालीका हरेक क्षेत्र गाउँ गाउँमा छन्।
अब मैले गएँ नि खोतल्नु पऱ्यो, मेरो बाजासँग पक्कै पनि छ यो 15 लाखको कोट हेर, एक निकाल्नु पऱ्यो गाउँ गयो भने त
फिक्सै छ, फिक्सै छ। जो मान्छेले भेडा बाख्रा पाल्नुहुन्थ्यो उहाँहरूको घरमा अवश्य पनि छ। त्यो राडी फेरुवा भन्ने पनि हुन्छ, त्यो पनि तपाईँहरूले नाम राख्नु भने 10 लाखको राख्दा हुन्छ, त्योभन्दा फरक हुँदैन।
सिधै
ऊ त्यो पहिल्यै बनायो अहिलेसम्म छ फिक्सै।
हो।
नेका यी चिरिया टाला भन्दा त्यो जाति निको छ।
मेरो बाजेसँग छ फिक्सै छ। अब गयो भने गाउँ निकालिहाल्नु पऱ्यो, सिधै 15 लाखको बाजा निकाल्नु पऱ्यो।
बाजेको फेरि बाजेले त्यो 15 लाखको कोट लगाएर भने बाजेको फेरि बिहे हुन्छ, त्यस्तो खालको त्यो अलि राम्रै देखिन्छ कि ह्यान्डसम मान्छे सबैले हेर्छन्, त्यही भएर।
हो हो एउटा अब फेरि मेरो पनि अब एउटा ब्रान्ड निकाल्नु पऱ्यो 15 लाखको ड्याङ सिधै। फेरि मेरो सिधै सेतो भर्जनमा आउँछ, फेरि सेतो सेतो कालो भयो फेरि सिधै खैरो फेरि
त्यो सेतो भर्जनमा टोपी पट्टाले फेरि खैरा जस्तो के लागेको छन्, यो फेरि उनको भएको भए फेरि 15 लाखको टोपी हुन्थ्यो।
चिटिक्क यो फेरि
अहिले चाहिँ 15 लाखको भन्न सकिँदैन, यो विदेशी टोपी भएर।
अहिले एकछिनमा हुन्छ अहिले।
लोकल भयो भने चाहिँ 15 लाखको भन्न सकिन्छ है।
मेरो हाइब्रिड हो फेरि चाइनाको हो, अब अलि मिलेन यो चाहिँ अलि।
हाम्रो भाषामा भन्नुपर्दा भलुवा भन्दा चाहिँ त उति भयो क्या।
सही हो सही हो। मैले पनि अब एउटा झिक्नु पऱ्यो 15 लाखको गोडा। अब
एकदम बनाउनु पर्यो, सबैले बनाउनु पर्यो त्यो सबै ठाउँको
गाउँतिर हरेकसँग छ एकदम। यो भनेको लोप हुन लागेकै कुरा हो है। तपाईँको राडीपाखीहरू अनि तपाईँको अब जे कोटहरू छ, अब टोपीहरू पनि हुन्छ, पुरानो ढाका टोपीहरू पनि हुन्छ है, अनि हरेक कुराहरू छ।
एकदम देखाउनु पर्यो। त्यो भोला गराउँदिनँ पति आवर गर मोबाइल त्यो गर्नु राम्रो कुरा हो त।
तर यो सबै कुरा लोप हुन लागेको छ। तर हामीले यसलाई चाहिँ कन्जर्भ गरेर होइन, हामीले यसलाई चाहिँ देखाउनुपर्छ।
तै माथि गयो जुत्ता बोकेर लिनु पर्छ कसम हो।
कर्णालीमा यस्तो थियो, रीतिरिवाज थियो अनि यस्तो परम्परागत थियो भन्ने कुराहरूलाई हामीले एकदम देखाउनु जरुरी छ।
हामीले जुत्ता फेरि
सो त्यही हो, दाइले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, सबैले सपोर्ट गरिदिनु होला र सँगसँगै हामीलाई पनि सपोर्ट गर्नु होला।
भनौँ आइफोन 9 मा
We are a small content creator, त्यही हो है।
आएन
म पनि अब गाउँ जाँदैछु दुई चार दिनमा, गाउँ गयो भने फेरि मैले पनि एउटा झिक्नु पर्यो।
जाने हौ माथि जाउँ त, महाबौद्ध बसौँला, महाबौद्ध जाउँ होइन, यति माथिपट्टि तारा त्यो अन्त त अन्त
कता जाने माथि? अँ त्यहाँ पनि हँड हँड हँड।
तिमीले फाल्टा बनाए
खोइ त्यो दुईजना कहाँ गयो त?
नराम्रो केटा चाहियो त।
15 लाखको कोट त्यस्तै लाए पो भाइरल भयो सिधै यो फेरि
त्यहाँ भिडियो माथि बनाउनु मिल्छ, दुईमा अधिकारी त्यहाँ भिडियो बनाउनु मिल्दैन माथि।
केही हुन्न हौ, माथि मिल्दैन, माथि जानुहुन्न नि, माथि बौद्धमा
जाँदा त।
नै अरू गयो पनि थाहा नभयो क्या, तर जानुहुन्न भन्छ त्यहाँ,
खै क्या पो
साँच्चीकै जानुहुन्न भन्छ माथि।
म त अहिले एकखेर गएँ, जुत्ता चोटी जानु भने म जुत्ता निहुँदा माथि किन लगाइगएँ, फेरि जानु
म पनि पहिले एकपल्ट गएँ, मैले पनि लगेर गएको होइन, तर फेरि त्यो लामाले भनेको माथि जानुहुन्न, थाहा नपाएर जान्छ भन्छ कि, त्यही भएर म जान छोडेँ फेरि माथि जान।
गाह्रो रहेछ। त्यसो भए गरौँ त गरौँ, टिकटक तपाईँ माथि गरौँ न जाउँ, यहीँ बौद्ध आउने गरिकन प्रत्येक बाटो बनाउला।
गाह्रो छ। ल ल गरौँ गरौँ ल माथि जा
पर्दै बाटोबाट बौद्ध देख्ने अलिकति क्यामेरा नआइकन
पोद्दारी। अँ लास नुमान हो, लास मान्नुहुन्न, लास मान्यो भने खत्तम हुन्छ फेरि।
बौद्ध देखिनु पऱ्यो त। जाऊ जाऊ
ल ल
कहाँ
त्यो दुईजना कहाँ हरिगयो हो, कहाँ गयो त्यो दुईजना?
पढाउनु
सो हाम्रो अब यहाँ 15 लाखको कोटमा चिटिक्क परेर सिँगारिएर एउटा भिडियो चाहिँ आउँछ है। यहाँ रिभिल गर्न लाग्छ हामीहरूले फेरि।
नित्य बनाए पनि हुन्छ, नित्य बनाए पनि हुन्छ।
अँ यति बनाए नि हुन्छ, तर यति यो अलि रुखसुख छ क्या, अलिक उतापट्टि जाऊँ कि यतापट्टि भए ठिक हुन्छ होला भनिदियो बनाउनलाई चाहिँ, त्यतै राम्रो आउँछ।
उतापट्टि झन्
उताबाट यतापट्टिको चाहिँ कतातिर पर्छ त्यो लाइटहरू?
लाइट अहिले त जहाँबाट पनि देखिन्छ, राति चाहिँ सबै लाइट बल्दछ, उज्यालो धेरै मिलेको छ।
अँ तपाईँहरू क्यामेराहरू पनि छ हो?
अर्को साथीको आइफोन छ, अनि गोप्रोबाट भेटियो पनि क्यामेरा अब किन्ने हो,
अँ मेरो यहाँ सब बिग्रियो, क्यामेरा पनि बिग्रियो, आइफोन पनि बिग्रियो, बनाउनु दियो सबै
बनाउनु पऱ्यो त। तर यो एकदम राम्रो छ कि अहिले सामाजिक चलाउन सक्यो भने तपाईँको फेस
एकदम के। मैले पनि गरेँ होइन, तर हाम्रो यो लाइक बजारतिर आएर देखाउनु भन्दा पनि गाउँतिरको लोकल देखायो भने यति भ्युज पनि जान्छ, यति राम्रो हुन्छ के।
गाउँतिर ओ हामी त्यही गर्न लाग्छौँ। अनि थिएन
त्यही भएर म पनि अब गाउँतिर जान लाग्छु म नि अब। यस्तो छ गाइस।
टिकटक चलेन ड्रामा ल्याऊ त्यस्तो गरेर
सो यता फेरि म्युजिकहरू हेर्दैछ टिकटकको लागि हामीहरू यता। अब यहाँ कन्टेन्ट पनि लेख्दै हुनुहुन्छ हाम्रो डाइरेक्टर साहब होइन, अब कन्टेन्ट लेख्दै हुनुहुन्छ। अब त्यस पछाडि अब एकछिनमा हुन्छ यहाँ रमाइलो, बबाल रमाइलो हुन्छ फेरि यहाँ, रमाइलो हुन्छ यहाँ।
डिमान्ड त खानु भेटेर खाँदा न घर गइकन भिडियो बनाउनु पर्छ। साराकै गाउँ डुल्ने हो यसपालि, कर्णाली
ए अँ म पनि गाउँ जान लाग्छु अब,
पुरै घुम्ने।
घुम्नुपर्छ बबाल तरिकाले कर्णाली रोडमा। कहिले जानुहुन्छ गाउँ तपाईँ?
अब दसैँमा जाउँला बाइक
दसैँमा? म पनि अब निस्किन्छु होला 2-3 1-2 महिनापछि।
हुम्ला भयो सबै।
कन्टेन्टमा बसिराख ल, घुम्नुपर्छ मस्तले सबैजना मिलेर, यस्तो दह्रो तरिकाले घुम्नुपर्छ।
ए जान्छु जान्छु सबै ठाउँ जान्छु।
कर्णालीलाई पुरा बबाल दिनुपर्छ, कर्णालीलाई पुरै।
त्यहाँ हामी हुने छुपाइदिँदछौँ गीत।
डाटा खकिएर झ्याम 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 राख है सफा सफा गीत। डाटा खकिआउँछ अनि खाउला है।
म जाउँ त 14.5।
अब तल्लो साइड जाने हेर्न, यहाँतिर लाइट परेन।
कति पढ्नुहुन्छ? कति क्लास पढ्नुहुन्छ?
वाउ, आयो आयो आयो।
कति क्लास पढिकन? 12 भने 12 कति वर्ष पहिला?
कति वर्ष भयो आयोग तयार गर्न लागेको तपाईँ?
76 भने एक वर्ष पहिला रहेछ मेरो।
आयोग तयार गर्न लागेको कति वर्ष भयो? भर्खर हो?
कुन 76 हो यार?
+2 दिनुभयो? +2 सक्यो? वाउ, घर कता हो तपाईँ?
त्यही मान्ने
मुगुण्डै हो?
एक ब्याच हुँदा हुने यिनी सेकेन्ड कोरोनामा एक्जाम दियो होइन?
रमाइलो रहेछ त यार मुगुल।
धेरै भइगयो। सेकेन्ड कोरोना हो के? बुझ्नु सोधा न कहिले भनिकन।
12 कोरोना कि 10 कोरोना? 10 कोरोना, 10 हामी पनि कोरोना हो, पछाडिले कोरोना। ए हामी त तल्लो साइड जान्छ, तल्लो साइड भिडियो बनाउनु राम्रो देखिन्छ लाइट। खै यताबाट ट्राई गर त,
के को तयारी गर्छन् अनि बोन्नाचेको तयारी गर्ने चाहिँ हेर्दै डगुने चाहिँ
बन्द लाग्छ कि बस्सा बस बस्सा बस यहाँ फेरि।
बस बस तल्लाकै आओ।
आऊ आऊ आऊ, कताबाट ट्राई गर्दै यता ट्राई गर्दै जाउँ न, कता आउँछ यस्तो यस्तो ट्राई गर्दै जाउँ न,
आउँदैछ,
ट्राई गर्दै ट्राई गर्दै जाऊ।
ठिकै छ। अर्कोचोटि गरौँला साटालाई, अर्कोचोटि गरौँला नृत्य हुन्छ। नृत्य आउँछ
ए आउँछ होला राम्रो, ट्राई हान त्यताबाट।
यहाँबाट एउटा आउँदैछ आउँछ।
यसो आफ्नो मौलिक चाहिँ झल्काउनु पर्छ भन्ने हो है। मेन हो। म गर्छु कि तिमीहरू गर न,
भयो
नो टेन्सन यिनीहरूलाई।
घुम्या घुम्या कपाल कपाल बनाइ नुहाउनु पनि पर्दैन होला।
निकाल हामी बनाऊँ अब तिमी तपाईँको चार्ज हुन्जेलसम्म।
कहीँ जाँदैन, कहाँ जाला रे?
त्यसले ड्राफ्टमा राख्यो भने होइन मैले।
गीत होइन
15 लाखको कोट झिक्न लाग्यो।
सो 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 15 लाखको कोट यहाँ ल्याङ्ग लगाएर झिकिन्छ अब यहाँ।
पुन्दा लागेको त यार, पुन्दा लागेको गाइस। ल झोला ल विशाल
यहाँ सिधै यहाँ आमामामामा लगाइ ल ल ल ल 15 लाख आयो है, 15 लाख यहाँ।
मोबाइल ल्याउँदाको बाइक चाहिँ मोबाइल कसरी लिएर
15 लाख या 15 लाख।
यो त मोबाइलको आएको त पुन्दा लागेको मोबाइल अर्को होइन के नाम
ल ए मोबाइल यहाँ त्यो म कहाँको त्यो आइफोन? ओहो त्यो त फेरि इम्पोर्टेन्ट हो त फेरि त्यो।
छिप्पिया त उतापट्टि बनाउनु, यतापट्टि मान्छे कि
यो भित्र कहीँ मिल्छ।
अनि यत्रो मान्छेले बनाइराख्नु
फोटो मात्रै खिच भने बनाएर
ए फोटो मात्र हो रे।
उतापट्टि भिडियो नबनाउने मान्छे छैन कि सबैले रोक लगाउनु पर्यो होइन र?
त्यो हामीले भन्नु पहिले। 15 लाखको कोट राजाले लगाइहालेका छन्।
है खायो मार्केट खायो 15 लाखले
टोपी त खुब छ है।
खायो है।
अब यो टोपी लागेन यो उता रियाक्सन हेरे भए कस्तो हुन्थ्यो होला।
म त फेरि 15 लाखको चट्ट लगाएर चक्की चक्की पारामा फेरि यहाँ बौद्धतिर उपस्थित भइसकेको छु। तर आजको मेरो आउटफिट यति बवाल छ कि यो संसारमा लगभग कोही बिलगेट आए पनि वा जुनसुकै आए पनि, कोही आए पनि पुरा यसलाई चाहिँ हुन्छ नि, यसको मूल्य तोक्न सक्नेवाला छैनन्, ताकि यो मिस्टर जेजेले तोक्न सक्छ है। एकदम फेरि बवाल तरिकाले यहाँ यस्तो फेरि हेर गाइस, यहाँ फेरि 15 लाखको कोट आउटफिट बवाल, फेरि माथि फेरि ह्याट फेरि सिधै चाइनाबाट फेरि। ओहो, फेरि यहाँ चस्मा पनि त्यस्तै फेरि। ओहो बाबु, भइलाग्दो फेरि नि। आई हेर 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 है, हेर निकै हेर यहाँ।
फिक्स भाइरल अब।